दाँत हड्डी र दाँतै भाँचेछ यार, के लगाएको दाँत ए। सो यस, फेरि पनि दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ दिन नयाँ भ्लग्समा सम्पूर्ण मेरो युट्युब च्यानललाई चाहिँ बाटो बाटैबाट चाहिँ एकदमै welcome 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 भन्न चाहन्छु मनैबाट साथीहरू, होइन। म कहाँ जाँदैछु त? Monday is where is gone. English त मेरो फेरि खतरा हुन्न थियो। पहिला पहिला त इङ्ग्लिस खतरा बोलिन्थ्यो साथीहरू, तर जब अब व्यवहारले च्याप्दै गयो होइन, बिर्सिँदो रहेछ क्या। Practice makes a man perfect भनेको सही कुरा हो साथीहरू, होइन। जबसम्म हामीले प्र्याक्टिस गरिरहेका हुन्छौँ तबसम्म हामीले झन् झन्भन्दा झन् ज्ञान बढ्दो रहेछ, होइन। यहाँ हो भनेर छोडिदियो भने चाहिँ गयो फेरि त्यो पढाएको कुरा नि बिर्सिने, झन् नयाँ कुरा कहाँबाट सिक्ने, होइन। सो म चाहिँ नुहाएर है हिँडिरहेको छु। कहाँ हिँडिरहेको छु भन्दाखेरि म कहाँ हिँडिरहेको छु त, कहाँ हिँडिरहेको छु त, वेयर वेयर वेयर, बाटो बाटोमा बाटो बाटोमा जस्तो जोको पाटी। साथीहरू मेरो फेरि कपाल बढ्यो, फेरि फुल्यो है, के गर्नु, कति लाउनु कालो मेहेन्दी, कति भन्नु, म मान्छे त भर्खरकै हो, मेरो कपाल मात्र फुलेको हो भनेर। सो सस्पेन्स नराखिकन जाँदैछु म नानीको स्कुलमा, होइन। अनि त्यसपछि नानीको स्कुलमा जानुपर्ने काम छ, बाबुको लागि चाहिँ, नानीको लागि छैन, स्पेसली बाबुको लागि। अब सरसल्लाह गर्नु पऱ्यो सर म्याडमहरूसँग। अलिकति मेरो बाबुको चाहिँ बोली फुटेको छैन नि त, त्यही भएर अब के गर्ने त, पढाउनु सकिन्छ सकिँदैन, कतिको क्याप्चर गर्छ, क्लास टिचरसँग बसेर चाहिँ सल्लाह गर्नु जाँदैछु। अब त्यहाँको त म भिडियो गर्दिनँ साथीहरू, स्कुलबाट निस्किसकेपछि मात्र हो मैले म निस्केँ भन्नलाई। अब कतिपय कुराहरू प्राइभेसी हुन्छ, होइन, स्कुल जस्तो कुराको त सेन्सिटिभ कुरा हो नि त, होइन। अनि साथीहरू एउटा कुरा, म त पहिला यस्तो थिइनँ नि थाहा छ, मेरो कपाल त यति यति थियो, होइन। म टक्क यहाँ फोटो पनि राखिदिन्छु, बिर्सिनँ भने फोटो राखिदिन्छु। आजभन्दा 3 वर्ष अगाडिको मेरो फोटो हेर्नु होला, अहिलेको मेरो कपाल, पहिलाको मेरो कपाल है। यो कपाल पाल्नुको पनि ठुलो रिजन छ, म तपाईँहरूलाई पछि रिभिल गर्नेछु किन मैले कपाल पालेँ भन्ने कुरा है। म्याम हुनुहुन्न रहेछ, यहाँ अफिसमा म बसिरहेको छु। बिहानको 10:30 भयो, खाना खाएको छैन। अरू बेला नानीहरूले खानासाना खाएर गइसकेका हुन्थे, आज चाहिँ खाना भरे खाएको छैन। किन भन्दाखेरि आज नानीहरू स्कुल गएनन्, सो खाना खाएको छैन। यहाँ कुखुरी क्या छ है, कुखुरा छ त्यहाँ, देखिनँ है कुखुरा, कस्तो राम्रो कुखुरा छ क्या त्यहाँनिर। एउटा कुरा बुझ्न सकेको क्या साथीहरू मैले चाहिँ, होइन, मान्छेहरूले बच्चालाई खासै केयर नगरेको देख्छु त, मेरो चाहिँ जति केयर गरे नि बिरामी भएको भएको भई भएको भई गर्ने हुन्छ क्या। के भएको त्यस्तो, जति केयर गर्यो त्यति बिरामी हुने चाहिँ मेरो मात्र बच्चा। हाई कुकुर डग, मलाई हेरे आएर नि अहिले, हाई कुकुरले धरी हेर्छ यार, के गर्नु, मान्छेले इज्जत नगर्ने समयमा कुकुरले हेरिरहेको छ मलाई मजाले। अस्ति यहाँनिर बाँदर थियो है, आज चाहिँ छैन। यहाँ बाँदर थियो साथीहरू अस्ति, यसरी है लुकेर मलाई हेरिरहेको थियो, म त डरले भागेँ। मोबाइल भएको भए भिडियो गर्थेँ है, मोबाइल थिएन, भिडियो सिडियो केही पनि गरिएन। सो मैले तरकारी चाहिँ बनाएकै छैन क्या, अनि त्यसपछि चाहिँ अब के खाने के खाने भयो, मासु खाने कि भनेर यहाँ मासु पसलमा आएको छु म। यो मासु पसल है। भयो साथीहरू, म चाहिँ भात खाँदैछु। हड्डी जति हड्डी, मलाई चाहिँ यो कुरकुरे हड्डी एकदम धेरै मनपर्छ। सो गाइस कस्तो दुःख यार, दाँतै भाँच्यो यार। साथीहरू यहाँ मेरो दाँतै उयो हड्डी र दाँतै भाँचेछ यार, के लगाएको दाँत? गाइस दाँतै भाँचो मासु खाएर नानी ओइ यहाँ हेर्न, भागी। ओ आया पुरै हल्लियो साथीहरू दाँत त मेरो त। एक त किराले खाएर अस्तिदेखि गाह्रो भएर त मलाई दाँत दुखेर झन् क्याराक्कै हड्डीले यार, हड्डीले दाँत भाँच्यो साथीहरू। कस्तो मिठो गरेर भात खाइरहेको थिएँ मेरो हड्डी। ए हेर्दा ए पुरै हल्लियो यार म। ओइ भाइ म त मेडिकलमा बुझेर आउँछु ल। नुहाएर भर्खर गएको थिएँ मैले, भात म खान सक्दैन राख्दै। कस्तो दुख्दो रहेछ यार बुढेसकालमा दाँत भाँचिँदाखेरि त। गाइज है मेरो दाँत दुखेर लास्टै गाह्रो भयो नि त। ए हो हड्डीले यार, हड्डीले गर्दाखेरि दाँत पुरै उयो भयो। म त्यहाँ डेन्टिस्ट हुन्छ कि मेडिकल हुन्छ जान्छु कि जान्न थाहा छैन। मैले त भिडियोमा अझै मात्रै देखाएँ होइन, थोरै मात्रै देखाएँ, मेरो बोली प्रष्ट भएको छैन होला। ए गुरुङ इटिङ च्यानलको दिदीको हेरेर हाँस्थेँ, मेरो पनि त्यही कोइन्सिडेन्ट भयो यार। गुरुङ दिदीको पनि हड्डी खसीको मासुको उयो खाएर दाँत भाँचेको अरे, मेरो चाहिँ कुखुराको मासु बनाएर खाएको थिएँ साथीहरू। अब दाँत चाहिँ फुकाल्नु पर्ने अवस्था नै आयो। अब म डेन्टिस्ट त्यहाँ जान्छु होइन, भाँचेको छ अरे, मेडिकल पनि गराएको भाँचेको छ अरे। अनि त्यसपछि चाहिँ यहाँ त खोल्न मिल्दैन, डेन्टिस्टकोमा जानुपर्छ भन्नुभएको छ। अब हामी रेडी हुँदैछौँ, नानी पनि अब जाने भनेर चाहिँ हामी डेन्टिस्ट भएको ठाउँमा चाहिँ आइपुग्यौँ साथीहरू होइन। कहाँनिर डेन्टल यहाँनिर त होला नि होइन, यहाँ डेन्टल हस्पिटल कता जानु, माथिबाट होला। अब यताबाट त आइस। अब जाँदैछौँ, यो हुन्छ थाहा छैन। हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ होइन डेन्टलबाट। अनि त्यसपछि अब पछि हस्पिटलै जानु पर्ला जस्तो लाग्यो मलाई चाबेलतिरको होइन, किनकि त्यहाँनिर म एक्सरे पनि गर्नुपर्छ अनि भित्रसम्म हेर्नुपर्छ के कसो छ भनेर चाहिँ भनेको छ नि त। अनि त्यही भएको भएर अब दुखेर म त मर्ने बेला भएको छ साथीहरू, दुखेर त मर्ने बेला भएको छ है। मलाई यो दाँत सात उकाल्नु चाहिँ साह्रै डर लाग्छ क्या, लास्टै डर लाग्छ। अनि अब बुढोलाई पनि भन्नु पऱ्यो है त्यस्तो भएको छ भनेर, नभए अब पछि बुढा आएपछि नै गर्नु पर्ला भनेर बेहोस पारो भएन भने डर लाग्यो मलाई। अनि ए दाँत दुखेर मरे, हुनुपर्ने अहिले नै हुनुपर्ने सबै। गले साथीहरू, ए मरे म कुन दशा मासु खाइछु जस्तो भयो। पर्दा खोल्दा छोरी, नानी यहाँनिर हाँसेर मुर्चा मेरो यहाँ छक्कै परिरहेको छु। हजुरलाई मासु किन खानु पर्यो भन्छ भने छोरी, के हेरेको दाँत गाई झन्डा खै देखेन। गाइज मासु खाएर मेरो दाँत हेर्नु न, दाँत भाँचियो रियल्ली भनेर ढाँटेको होइन है। मेरो पनि गुरुङ दिदीको जस्तै भयो गाइज। किराले खाएको थियो क्या मेरो दाँत, किराले खाएको थियो। अनि त्यसपछि अनि डेन्टल अनि डेन्टिस्टकोमा गएको होइन। अनि त्यसपछि अनि डेन्टिस्टले चाहिँ एक्सरे गर्ने के गर्ने भनेर भन्यो। अनि त्यसपछि ल म भोलि आउँछु नि त भनेर भन्यो। अनि म चाहिँ चाबेलको डेन्टिस्टकोमा जानु लागेको थिएँ होइन। अनि मैले ढल्किरहेको थिएँ अनि यसरी हल्ला जस्तो गरेको, अनि निस्किनु लाग्यो, डर लाग्यो नि त मलाई। अनि मेडिकलमा गएर मेरो दाँत यो उखालिदिनु न भनेर भनेको। अनि त्यसपछि पुरै अलिकति दिरिको मात्रै बाँकी थियो। अनि गाइस दाँत मासु खाएर मेरो मासु खाएर गाइस मेरो दाँत भाँच्यो। म के गरौँ अनि यहाँनिर खुन देखाउँदैन क्या है। अझै खुन आइरहेको छ अन्त नानी
पखाल्नुपर्छ।
म कसलाई गर्नुपर्छ?
अब जरा बाँकी छ साथीहरू होइन, जरा चाहिँ मेरो बुढा आएपछि म त निकाल्नु जान्छु, मलाई डर लाग्छ। के भयो बेबी दाँत? गाइस तपाईँहरू मासु खाँदाखेरि होसियार रहनु होला, मल जस्तो गरी कुरकुरे हड्डी नखानु होला। मैले कुरकुरे हड्डी खाएको भएर मेरो दाँत भाँच्यो होइन, यस्तो भयो साथीहरू, यस्तो भयो। कस्तो नराम्रो भएको रहेछ किराले खाएर मेरो दाँत त। मेरो दाँत त किराले खाएर कति नराम्रो भएको छ त हेऱ्यो भने त, कस्तो नराम्रो भएको टोड्के परेरै दाँत है, आधी मात्र बाँकी थियो।
म उडाइदिएको थिएँ।
दाँतलाई कहाँ फेर्नु गाइस हेर्नु त,
मेरो त चुच्चो दाँत उता भुइँमा फाल्दा चाहिँ मैले तल गएर उडाइदिएँ।
उडाइदिएको। ल बोक त, घिन लाग्छ? ला न ला बोक्न।
आफ्नै त किन लाग्छ, आफ्नै त किन लाग्छ।
मम्मीको के हुन्छ त, ला न ल। घिन लाग्छ भन्छ साथीहरू है, के गर्नु गाह्रो छ हौ गाह्रो। रिकेशलाई पनि भन्छु ल म। अब यसको रियाक्सन हेर्नु छ। यहाँ हेर भाइ, के हो यो भन्न भन्, के हो भन् त, कसको?
दाँत हो तपाईँको होला नि।
गाइस म थोती भएँ, थोती, मेरो दाँत फुस्क्यो, मासु खाएर मेरो दाँत फुस्क्यो। आ कस्तो लाग्यो भाइ मेरो दाँत हेर्दै?
छ्याउ लाग्नु नि त दाँत चाहिँ लाग्दैन त?
तँलाई घिन लाग्छ? कसरी लाग्छ?
कस्तो कसरी लाग्छ हौ?
अनि कसरी लाग्छ भन त अनि दिदीको। गाइस म थोती भएँ है, म थोती भएँ, मेरो दाँत छैन है। अब त हाँस्न पनि लाज हुँदो रहेछ हौ, अब त हाँस्न पनि लाज हुँदो रहेछ। मलाई कस्तो फिल भइरहेछ भाइ, मेरो दाँत गयो।
अब तपाईँको दाँत मलाई चाहिँ कसरी फिल हुन्छ?
के भएर गएको भन् त?
मासु खाएर।
यो त होइन कि काँचो र हाँस्दो रहेछ भन्दा त्यतिखेर कसम म त कस्तो टेन्सन भएको थियो। म तेरो भिडियो गर्न लागेको थिएँ है, गर्दा के हुन्छ भन् त, भन्न मेरो कसरी बिला हुन्छ भन् त?
तपाईँकै बिल्ला दाँत कसको फुट्ने?
मेरो दाँत मेरो भाँच्यो गाइस, मैले मासु खाएको थिएँ, मेरो दाँत भाँच्यो।
बिल्ला कसको?
आजबाट म एउटा दाँत कम्ती भएको मान्छे भएँ। 32वटा दाँतमा मेरो अब 31वटा मात्र दाँत छ, दाँत हुनेछ। अब एकदमै यो शोक मनाउनु पर्ने घडीमा म जान्छु छठमा, म एकदम शोक मनाउँछु साथीहरू, एकदम धेरै मलाई पीडा भएको छ, दुःख भएको छ। अब मेरो दाँतको पनि भाइ अब अन्तिम संस्कार गर्नु पर्यो म गएर। दुःख नमान भाइ, अब एउटा दाँत त गएको हो होइन। अब दाँतको चाहिँ के गर्नुपर्ने हुन्छ साथीहरू, अन्तिम संस्कार गर्नुपर्ने हुन्छ, तर छठबाट गर्नु अरे भन्छन्, छठमा चाबी लगाएको छ कि छैन है। म चाहिँ एकदमै दुखी छु साथीहरू, मेरो दाँत पनि गयो, मलाई कस्तो नराम्रो लागिरहेको छ होइन। मेरो चाहिँ होइन दाँत चाहिँ सानोमा यस्तो भएको कारण चाहिँ मैले गुलियोहरू बढी खाएर क्या, गुलियोहरू बढी खाएर मेरो दाँतको प्रब्लम, मेरो दाँतको समस्या थियो। अनि किराले खाइरहेको थियो, आधी दाँत बाँकी थियो है। अब यो आधी पनि गयो हड्डी चपाउँदाखेरि। अब यो दाँतको चाहिँ मैले अन्तिम संस्कार गर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो आमाहरूले भन्नुहुन्थ्यो सानोमा हाम्रो दाँत फुस्किँदाखेरि साथीहरू होइन, उसमा छठबाट फ्याल्दाखेरि धुरी कराउँदाखेरि चाहिँ दाँत राम्रो आउँछ भन्नुहुन्थ्यो। अब यो जुनीमा त सम्भव छैन साथीहरू, तर पनि म के भन्न चाहन्छु भन्दाखेरि यो जुनीमा मेरो दाँत नयाँ नयाँ नआए पनि होइन, चाँडै चाहिँ मैले चाहिँ राम्रो नयाँ ओरिजिनल जस्तै देखिने दामी दाँत हाल्न पाऊँ परमेश्वरी भन्दै दाँत म तिमीलाई बाई भन्छु है। ओके दाँत, अब तिमी धेरै टेन्सन नलिकन मेरो अर्को साल चाहिँ दाँत राम्रो आओस् भन्दै म यहाँ छठबाट फ्याल्छु मेरो दाँतलाई। मैले फ्याली पनि सकेँ, म जाँदैछु। अच्छा धोती भयो यार साथी, धोती भयो। वा हाम्रो घरपट्टि आन्टीकोमा मैले त देखेकै छैन साथीहरू, हेर्नु त यहाँनिर। वा काँक्रा एउटा दुईटा है तिनवटा चारवटा काँक्रा देखेँ मैले, चार पाँचवटा काँक्रा रहेछ साथीहरू, पाँचवटा काँक्रा रहेछ। ल हेर्नु साथीहरू, नगरे के हुँदैन, नगरे के हुँदैन भन्नु त। यति जाबो सानोमा हाम्रो अङ्कल आन्टीले है यहाँ टक्कसँग रोप्नु भएको छ काँक्रा। म त यो फलहरू त यादै नगरेको, म त आउनु त छठमा आइरहेको छु होइन, तर यादै नगरेको। वाउ छठमा त कति रमाइलो, तर मलाई यहाँ दाँत दुखिरहेको छ, कस्तो साह्रो दुखिरहेको छ यार, कस्तो स्कुलको हल्ला।
यहाँनिर स्कुल छ नि त, अनि स्कुलको हल्ला चाहिँ खतरा हुन्छ क्या साथीहरू, खतरा हुन्छ, खतरा हुन्छ। अब तल गएँ म, दाँतलाई पनि बिदा गरियो है। अब मेरो दाँतको है दुःखको यस घडीमा साथीहरू, दुःखको यस घडीमा मेरो 32वटा दाँतमा 31वटा मात्र दाँत रह्यो भाइ। सुन भाइ, ए भाइ यहाँ हेर्नु न यता, त्यो दिनलाई हेर्दा यता आ कस्तो लाग्यो तँलाई?
किराले खाएको।
हँ, किरालाई खाएको रे?
अँ
के गरेको तैँले त?
तपाईँको दाँत सबै किरा।
छ्या, कसम मलाई कस्तो नराम्रो लागेको छ, कस्तो नराम्रो फिल भएको छ मलाई। ल ल पट बाई बाई, म हाँसौँ हेर त।
रोइदे रुनु रुनु।
मर्नु न किन?
तपाईँको दाँत।
अब मेरो दाँत गयो त अब के गर्नु, अब यस्तै रहेछ साथीहरू जिन्दगीमा है। अब यस्तै हो साथीहरू, अब एउटा झरो, अर्को साल दुइटा झर्छ है, अनि तिनवटा चारवटा हुँदा हुँदै म थोतै हुन्छु, म बुढेसकाल लाग्छ मेरो। तर मेरो यो बुढेसकाल लागेर झरेको होइन साथीहरू, मेरो पहिल्यैबाट दाँत चाहिँ बिग्रेको थियो किराले खाएर होइन, किराले खाएर बिग्रेको भएर चाहिँ मेरो दाँत आज भाँचियो। अब मेरो बुढो आएपछि चाहिँ जानुपर्छ डेन्टिस्टकोमा। अब दाँत भाँचेको निस्किहाल्यो होइन, अब यो जरा त बसिराखोस् न, मलाई केही टेन्सनै हुँदैन होइन त। ल म गएँ ल तल। ल गाह्रो छ हो गाह्रो दाँत मेरो बहिनी यता हेर्नु त, मेरो दाँत भाँच्यो।
निकाल्नु भयो कि बाँच्यो?
भाँच्यो मासु खाँदा। बहिनी हाँसेर। हजुर अँ नानी ढकल त दुखाउँछ साथीहरू, म हाँस्नु त हाँसिरहेको छु, मलाई एकदम धेरै दुखिरहेको छ। नानी ढकल न। मैले दाँतको चाहिँ होइन अन्तिम संस्कार गरेर आएँ नानी। हेलो बेबी, मम्मीको दाँत छैन बेबी, मम्मीको दाँत छैन, मम्मीको दाँत छैन साथी, मम्मीको दाँत छैन। दुखेर औडा भएको छ, कस्तो साह्रो दुखिरहेछ भने मासु खाँदा दाँत भाँच्यो, सानो हो त कुरा।